नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। बर्खायाम सुरु भएसँगै नेपालमा पुनः प्राकृतिक प्रकोप र यसका जोखिम देखिन थालेका छन्। हरेक वर्ष सामान्य बर्खा सुरु नहुँदै कहर बन्ने यस्ता जोखिम न्यूनीकरणका लागि जनस्तरमै अभियान सुरु भएको एक दशक बितेको छ। तर पनि समस्या जिउका त्युँ छन्। यस्तै विपत्ति र प्रकोप न्यूनीकरणका लागि 2066 सालदेखि नेपालमा प्रकोप जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस समेत मनाइँदै आएको छ। तर पनि आजसम्म आइपुग्दा प्राकृतिक विपत्तिबाट हुने क्षति र जोखिम न्यूनीकरणका क्षेत्रमा सार्थक उपलब्धि हासिल भएको छैन। वर्षेनी बाढी पहिरो तथा डुबानमा परेर नागरिक मर्ने सिलसिला 20 को 19 भएको छैन। घटनाका रूपहरू फेरिएका छन्, तर सारमा नागरिक मर्ने र जनधनको नोक्सानी हुने क्रम उस्तै छ।
प्रभावित समुदाय तथा क्षेत्र लक्षित चेतना अभियान सम्भावित प्रकोप जोखिम न्यूनीकरणका सन्दर्भमा प्रभावकारी नबन्दा हरेक वर्ष नेपालमा प्रकोपजन्य विपत्तिमा ज्यान गुमाउनेहरूको संख्या बढ्दो छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार हरेक वर्ष नेपालमा विभिन्न खाले प्राकृतिक विपत्तिमा औसत 1200 जनाको ज्यान गइरहेको छ भने लाखौं नागरिक प्रभावित हुन्छन्, जसको न्यूनीकरणका लागि नयाँ रणनीति, कानुन र संस्थागत संरचना तथा सहकार्यको अभाव खड्किएको छ। विज्ञहरूका अनुसार यो प्रकोपबाट सरकार तथा नागरिकले पाठ नसिक्दाको परिणाम हो।
पहिरोबाट निम्तिने अर्को समस्या भनेको तपाईँको बाढी नै हो। पहिरो जान्छ अनि सानो नदीलाई पनि त्यसले थुनिदिने, अनि केही बेरसम्म थुनिएपछि फेरि त्यो ड्याम भ्रष्ट हुने, अनि तल एकाएक चाहिँ ठुलो बाढी आउने, नदीमा बहाव बढ्ने त्यो हुन्छ। हामी पाठ पढ्छौँ, घोकेर जाँच दिन्छौँ, पास गर्छौँ। सिक्न चाहिँ त्यो सिक्ने भनेको के हुन्छ भने तपाईँले टिभी पत्रकार भएर यसरी इन्टरभ्यू लिनु छु भनेर जुन सिक्नुहुन्छ र जागिर खानुहुन्छ त्यसलाई नै सिकाइ मानिँदैन। त्यसलाई व्यवहारमा कति उपयोग गर्नुहुन्छ त्यसलाई चाहिँ सिकाइ मानिन्छ कि। यो कुरो चाहिँ नेपालमा अलिक कमी देखिन्छ।
नेपाल विश्वका 200 मुलुकमध्ये भुइँचालोका लागि 11औं जोखिमपूर्ण मुलुकको सूचीमा पर्छ। जल उत्पन्न प्रकोपका हिसाबले 30औं स्थानमा र जलवायु परिवर्तनका कारण उत्पन्न हुने प्रकोपका आधारमा नेपाल विश्वमै छैटौं स्थानमा पर्छ। तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी मानिस महामारीबाट मर्ने गरेका छन्। महामारीले हरेक वर्ष सालाखाला 580 जनाको ज्यान जाने गरेको छ भने वर्षेनी 40 देखि 80 जना मानिस शीतलहर र यसका कारण उत्पन्न हुने रोग लागेर मर्ने गरेका छन्। नेपालमा हरेक वर्ष हुने सडक दुर्घटनामा 2000 भन्दा धेरैको मृत्यु हुने गरेको छ। यसले पनि मानवीय क्षतिको दर दक्षिण एसियामा उच्च बिन्दुमा पुर्याएको हो। नेपालमा 2040 देखि 2070 साल अर्थात् 30 वर्षको अवधिमा प्रकोपजन्य घटनाका कारण करिब 37,000 नागरिकको मृत्यु भएको तथ्याङ्क छ। तथ्याङ्क अनुसार प्रत्येक वर्ष सालाखाला 1300 भन्दा बढी नागरिक विभिन्न किसिमका प्रकोपजन्य घटनाका कारण मरिरहेका छन्। गृह मन्त्रालयका अनुसार प्रकोपजन्य घटनामा वार्षिक औसत 3 अर्बभन्दा बढीको आर्थिक नोक्सानी भइरहेको छ। तर पनि समयमै पूर्व तयारी र जोखिम न्यूनीकरणका विकल्पको खोजीमा राज्यले उचित ध्यान दिन नसकेको अवस्था छ।
मनसुन आइसक्यो। विगतको समयमा बाढीबाट हाम्रो 2 नम्बर प्रदेश अलि बढी आक्रान्त रहेको जानकारी नै छ।
विज्ञहरूका अनुसार जलवायु परिवर्तनका कारण सृजित जोखिमका हिसाबले नेपाल उच्च बिन्दुमा छ। त्यसैको परिणाम नेपालमा अतिवृष्टि, अनावृष्टि, सुक्खा पहिरो, हिम पहिरो जस्ता विपत्ति दोहोरिरहेका छन्। यसपटक बाढी तथा डुबानको समस्याप्रति पूर्व सतर्कता जरुरी रहेको मौसमविदहरूले समेत सचेत पारिरहेका छन्। साबिकको समयभन्दा केही ढिलो सुरु भएको मनसुनी वर्षाका कारण भूकम्पले कमजोर बनेको भूधरातलमा बढी जोखिम बढाएको हो।
अब यो अवस्था चाहिँ त्यति ठुला खासै ठुला खोलाहरूमा चाहिँ बाढीको सम्भावना अहिले छैन। जस्तै कर्णाली, कोशी, नारायणीमा ती ठुला खोलाहरूमा चाहिँ छैन। खास गरी खहरे खोलाहरूमा र साना खोलाहरूमा चाहिँ बाढीको जोखिम हो। तर यो सिस्टम चाहिँ 2-3 पछि अहिले पश्चिमबाट पूर्वतिर सर्दैछ, यो बिस्तारै कमजोर हुँदै जान्छ र अहिलेकोले नै भयावह जस्तो अथवा पोहोर सालको जस्तो तराईमा जुन बाढी आयो त्यो चाहिँ अहिले हामी देखेका छैनौँ। तर यो फेरि अर्को सिस्टम चाहिँ आएपछि फेरि के हुन्छ त्यो बेला तपाईँहरूलाई हामी चाहिँ अपडेट गराउँछौँ।
मनसुनका समयमा विभिन्न प्रकोपका कारण हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि सरकारले वर्षौंदेखि विभिन्न कार्यक्रम तथा योजना तर्जुमा गरे पनि त्यसको नतिजा उत्साहजनक छैन। जोखिम सुरु भइसकेपछि सतर्कताका विकल्प खोज्ने समस्याबाट अहिले पनि राज्य संयन्त्र गुज्रिरहेको छ। वर्षा सुरु भएको 2 महिना बित्न लाग्दा समेत अत्यावश्यक तयारी र सतर्कता अभावकै परिणाम नदी कटान, पहिरो, बाढी, डुबान जस्ता समस्या देखिन थालेको छ। नेपालले अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948मा हस्ताक्षर गरेको छ। यद्यपि दैवी प्रकोप उद्धार ऐन 2039 र यसको संशोधनपछि मानव अधिकारको न्यूनतम मापदण्डलाई पनि संशोधन गर्न सकेको छैन। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948को धारा 1 अनुसार प्रत्येक व्यक्तिसँग स्वतन्त्रता तथा खुसी र आनन्दपूर्वक बाँच्न पाउने अधिकार सुरक्षित रहन्छ। यसबाट मुलुकमा जस्तोसुकै सङ्कटकालीन अवस्था आए पनि नागरिकले स्वतन्त्रतापूर्वक जीवन निर्वाह गर्न पाउनुपर्छ र राज्यले त्यसको प्रत्याभूति दिन सक्नुपर्छ। मानवीय दृष्टिकोण र मानव अधिकारको मान्यता अनुरूप पीडितले उचित राहत प्राप्त गर्नु र सुरक्षित रूपमा जीवन बिताउन पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। तर पनि सरकार विपद न्यूनीकरणका उपाय खोज्ने, जनतालाई त्यसबारे जानकारी गराउने र व्यवस्थापकीय पक्ष चुस्त बनाउने दायित्वबाट चुकिरहेको छ। प्रकोप व्यवस्थापनका हिसाबले राज्यसँग न कुनै योजना छ, न व्यवस्थापकीय पक्ष चुस्त छ।
संरचनाहरूलाई चाहिँ बचाऊ, गाउँ बस्ती बचाउको लागि चाहिँ त्यस्ता सम्भाव्यता र असाध्यै जोखिमयुक्त ठाउँ पहिचान गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ साबो इन्जिनियरिङ लिएर स्ट्रक्चरल मिन्स, नन स्ट्रक्चरल मिन्सबाट हामीले रोकथाम गर्ने प्रयास हाम्रो निरन्तर जारी रहेकै छ।
नेपालले सन् 1994को मेमा जापानको योकोहामा सम्पन्न पहिलो विश्व प्रकोप न्यूनीकरण सम्मेलनमा सक्रिय रूपमा भाग लिएको थियो र सन् 1995मा जापानमा भएको एसियाली प्राकृतिक प्रकोप न्यूनीकरण सम्मेलन र विभिन्न मुलुकमा भएका बैठकमा नेपालको सक्रिय सहभागिता रहँदै आएको देखिन्छ। तर पनि विश्वमा भएका विभिन्न सभा सम्मेलन, बैठक तथा कार्यक्रममा भाग लिएर प्राप्त गरेको अनुभव नेपाल सरकारले प्रकोप न्यूनीकरणका सन्दर्भमा लागू नै गर्न नसकेको विज्ञहरूको तर्क छ। प्रकोपको विस्तार र प्रभाव बढ्दै गएको छ र प्रकोप व्यवस्थापनमा राज्यले समन्वयकारी भूमिका खेल्न नसक्दा प्रकोपकै कारण वर्षेनी सयौं मानिसले जीवन गुमाउनु परिरहेको छ। लाखौं मानिस प्रभावित र विस्थापित हुन परेको छ।
बाढी पहिरो अब बर्खात लागेपछि बाढी पहिरो हुन्छ भने सबैलाई थाहा छ। त्योभन्दा अगाडि हामीले जहाँ जहाँ बाढी पहिरो जान्छ त्यसको लागि रोकथाम गर्न के छ, जहाँ अब वृक्षारोपण गर्नु सक्नु पर्यो होइन, अब खोला नाला छ भने त्यहाँनिर बाँध बाँध्न सक्नु पर्यो। त्यो चिजहरू हामीले सरकारको मात्र मुख ताक्ने होइन, हामी सर्वसाधारण जनता सबै मिलेर हातेमालो गरेर सबै मिल्यो भने बल्ल यसको चाहिँ नि समाधान हुन्छ।
जुन बाँध बाँध्ने काम छ नि त्यसलाई चाहिँ अलिकति पक्की तरिकाले जस्तो बालुवा जाली मात्र हालेर होइन कि तपाईँको ढलानै आरसी ढलानै गरेर राम्रोसँग उचाइ गरेर गऱ्यो भने त्यसमा चाहिँ अलिकति हुन्छ।
मूलत अब राज्यले नै ध्यान दिनुपर्छ होइन। अब यो राज्यकै काम हो है। अब यसमा बाढी पहिरो जुन नियन्त्रणको निमित्त अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सबै सहयोगले चाहिँ बाढी विपद कोषबाट होस् या निजी क्षेत्र होस्, सबै क्षेत्रबाट चाहिँ यसको काम हुनुपर्छ।
प्रकोपजन्य घटनाले वार्षिक अरबौंको क्षति पुर्याइरहेको छ भने समुदायमा पुर्याउने जनधनको क्षति, जीविकोपार्जनमा पार्ने असर, विकास निर्माणमा हुने अवरोधको कुनै मूल्य नै रहँदैन, जसको न्यूनीकरणका लागि प्रकोप पीडित तथा प्रभावितले नै आफ्नो तहबाट पहल गर्नुपर्ने हुन्छ। प्रकोपका घटना निरन्तर बढिरहेका छन्। यसले हिमाल, पहाड, तराई कुनै पनि भौगोलिक क्षेत्रमा बसोबास गरिरहेका नेपालीलाई पीडित बनाएको छ। तर पनि गरिब विकासको मूल प्रवाहबाट पछाडि पारिएका समुदायका महिला, बालबालिका, बुढाबुढी, अशक्त परिवार प्रकोपको बढी जोखिममा छन्। विज्ञहरूका अनुसार मूलतः प्रकोपको भयावह स्थिति सामना गर्दै प्रकोप पीडितको जनजीविका, सुरक्षित वासस्थान, राहतको न्यूनतम मापदण्ड जस्ता आधारभूत अधिकारको सुनिश्चितता, पीडितको अधिकार रक्षाका लागि स्पष्ट कानुनी व्यवस्था र प्रभावकारी कार्यान्वयन अहिले खड्किएको मुख्य समस्या हो। मुलुकको भौगोलिक विषमतासँगै उत्पन्न हुने विभिन्न अवस्थामा प्रकोप पूर्व तयारी, पूर्व सूचना प्रणाली, खोज, उद्धार तथा राहत र पुनर्स्थापन तथा पुनर्निर्माणमा स्थानीय तहदेखि केन्द्रीय तहसम्म प्रकोप प्रभावित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नु अहिलेको आवश्यकता हो।
नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948मा हस्ताक्षर गरेको छ। यद्यपि विश्वव्यापी घोषणापत्र र दैवी प्रकोप उद्धार ऐन 2039ले सुनिश्चित गरेको मानव अधिकार सम्बन्धी न्यूनतम मापदण्ड समेत सरकारले सम्बोधन गर्न सकेको छैन। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948को धारा 1 अनुसार प्रत्येक व्यक्तिसँग स्वतन्त्रता तथा खुसी र आनन्दपूर्वक बाँच्न पाउने अधिकार सुरक्षित रहन्छ। यसबाट मुलुकमा जस्तो सुकै सङ्कटकालीन अवस्था आए पनि नागरिकले स्वतन्त्रतापूर्वक जीवन निर्वाह गर्न पाउनुपर्छ र राज्यले त्यसको प्रत्याभूति दिन सक्नुपर्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी राज्यले पर्याप्त पूर्व सतर्कता र तयारी गर्न नसक्दा जिल्ला जिल्लामा सुरु भएको मानवीय क्षति र विपत्तिको प्रसङ्ग जोडिरहेका छौँ। विपत्तिका समयमा हरेक वर्ष सहयोग परिचालनका लागि तर्जुमा भएका आपतकालीन कार्ययोजना प्रभावहीन देखिने गरेका छन्। समुदायमा आधारित प्रकोप व्यवस्थापन समिति र राज्य संयन्त्रबीच सहकार्यको अभाव छ। प्रकोपजन्य घटनाले वार्षिक अरबौंको भौतिक संरचनामा क्षति पुर्याइरहेको छ भने समुदायमा पुर्याउने जनधनको क्षति, जीविकोपार्जनमा पार्ने असर, विकास निर्माणमा हुने अवरोधको कुनै मूल्य नै रहँदैन। यस्ता जोखिम न्यूनीकरणका लागि राज्यले के गरिरहेको छ त?
गृह मन्त्रालयको जो कमिटी छ त्यसलाई प्रत्यक्ष रूपले डे टु डे सहयोग गर्ने हिसाबले सामान्य प्रधानमन्त्री नेतृत्वको राष्ट्रिय परिषदले निर्देश गरे अनुसारको आफूलाई तयारी अवस्थामा रहनको लागि सहसचिव केसीजीको नेतृत्वमा हामीले यहाँ उहाँ संयोजक महानिर्देशक जल तथा मौसम विभाग सदस्य, महानिर्देशक जलस्रोत तथा सिँचाइ विभाग सदस्य, महानिर्देशक विद्युत विकास विभाग, प्रबन्ध निर्देशक नेपाल विद्युत प्राधिकरण, त्यसै जल उत्पन्न प्रकोप व्यवस्थापन शाखा प्रमुख सदस्य सचिव रहेर हामी यो संरचना निर्माण गरेका छौँ। यो कुनै डुप्लिकेसन होइन। यो चाहिँ हामीले विपद व्यवस्थापन राष्ट्रिय समन्वय के राष्ट्रिय परिषदलाई र गृह मन्त्रालय नेतृत्वको समितिलाई सपोर्ट गर्नकै लागि यो बनाएका छौँ। पहिलो कुरो। दोस्रो कुरो अघि चर्चा भयो, यसमा चाहिँ हामी जल तथा मौसम पूर्वानुमानका कुराहरू, त्यस सम्बन्धी वेबसाइटहरू छन्, त्यसै गरी पूर्व सूचनाका चाहिँ अलार्मिङ सिस्टमहरू छन्, त्यसै गरी चाहिँ हामी विभिन्न नेटवर्क मार्फत खासै सामाजिक सञ्जालहरू मार्फत चाहिँ जानकारी दिने व्यवस्था छ। त्यसै गरी चाहिँ हामीले खासै एनबिसी, एनसेल लगायतका सञ्चार माध्यमहरू मार्फत सूचना प्रवाह गर्ने विधिहरू छन्, टोल फ्री नम्बर छ।
यहाँले राखेको जिज्ञासा अहिले नितान्त समसामयिक र आम जनमानसको चासोको विषय छ। यो मनसुन सक्रिय भएको करिब 3 हप्ता भइसक्यो। यो 3 हप्ताको बिचमा पनि 17-18 गते अलि बढी सक्रियता मनसुनको देखिन्छ र यस बिचमा 75 साल वैशाख 1 गतेदेखि आजको दिनसम्म बाढीको कारणले 26 जना को मानवीय क्षति भएको छ, ज्यान गुमाउनु भएको छ भने पहिरोको कारणले 15 जनाको भएको छ। 17 र 18 गतेको पानीले 18 जनाको क्षति भएको छ। 17 र 18 को मात्रै पानीले, त्योभन्दा अगाडि 8 जनाको क्षति भएको छ। र गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखा तथा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तर्फबाट हामीले हरेक जिल्लाको स्थानीय प्रशासनलाई र स्थानीय प्रशासन मार्फत स्थानीय तहहरूलाई पनि तत्त ठाउँमा विपद व्यवस्थापन समितिलाई क्रियाशील तुल्याउने, सम्भावित जोखिम न्यूनीकरणका उपायहरू अपनाउने र परिआएको विपदको प्रभावकारी रूपमा प्रतिकार्य गर्नको निम्ति आवश्यक बजेट, साधन स्रोत, जनशक्ति तदारुकताका साथ परिचालन गर्ने अभियान थालेको छ। हामीले हरेक 77 जिल्लालाई राहत रकम वितरण गर्न then and there कति पनि अभाव नहोस् भनेर अलरेडी पैसा पठाइसकेका छौँ र हामीले आफूले पनि निरन्तर रूपमा मोनिटरिङ गरिराखेका छौँ।
हरेक सिडिओ साहबहरूलाई तहाँ आवश्यक रकम पर्याप्त छ या छैन, तपाईँहरूको आकलन कस्तो छ, जहाँ अपुग हुन्छ तत्काल हामीसँग सम्पर्क गर्नुहोस् भनेर राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट, विपद व्यवस्थापन महाशाखाबाट निरन्तर रूपमा सम्पर्क भइराखेको छ। त्योभन्दा पनि मुख्य कुरा अर्को हाम्रो के हो भने विपदको जोखिमलाई न्यूनीकरण गर्न, सम्भावित विपद आउन नदिन र आइहालेमा लाइफ सेभिङ इन्टरभेन्सनको थिमका साथ तत्काल उद्धारकर्मीहरू परिचालन गर्न र मानवीय सहायता सामग्रीहरू जति सक्यो छिटो प्रभावित व्यक्तिहरू समक्ष पुर्याउनका निम्ति जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई क्रियाशील तुल्याउने काम हामीले गरेका छौँ। यो बडा सामयिक प्रश्न सोध्नुभयो। कुनै पनि प्रकृतिको विपदलाई सर्वप्रथम हामीले अन्डरस्ट्यान्डिङ the disaster reduction त्यो हामीले चाहिँ गर्नुपर्छ। विपदको जोखिमलाई हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो। त्यो पहिलो अभियान हो। त्यो समुदाय स्तरमा फरक हुनसक्छ, गाउँ गाउँमा फरक हुनसक्छ, जिल्ला र प्रान्तहरूमा फरक हुनसक्छ। स्थान विशेष अनुसारको विशिष्टीकृत दृष्टिले हामीले पहिचान गर्नुपर्छ। दोस्रो कुरा, त्यो विपदको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति लोकल गभर्नेन्सको स्ट्रेन्थेन गर्नुपर्छ। तेस्रो कुरा, त्यो विपदको जोखिम न्यूनीकरण गर्नको निम्ति इन्भेस्ट पनि अलिकति बढाउनु पर्यो, गभर्मेन्ट पार्टबाट र प्राइभेट पार्टबाट पनि। अर्थात् व्यक्तिगत तहमा, पारिवारिक तहमा, सामुदायिक तहमा, सार्वजनिक तहमा पनि हामीले विपद जोखिमलाई चिनिसकेपछि, लोकल गभर्नेन्सलाई स्ट्रेन्थेन गरिसकेपछि त्यो जोखिमलाई न्यूनीकरण गर्न केही लगानी पनि गर्नुपर्छ। यसमा रुपियाँ पैसाको कुरा मात्रै होइन, संरचनागत र गैर संरचनागत, इमोसनल, एकाडेमिक सबै हिसाबले चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि परि आउने विपदको सामना गर्नको निम्ति बिल्ड ब्याक बेटर, हिजोभन्दा राम्रो हुने गरी हामीले पुनर्स्थापनाका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र इफेक्टिभली रेस्पोन्स गर्नको निम्ति हरेक विङ्सलाई हामीले इन्ह्यान्समेन्ट गर्ने अभियान थालेका छौँ। मुख्यतः यो मनसुनको समयमा वाटर इन्ड्युस डिजास्टर, पानी जन्य विपद, बाढी, पहिरो, डुबान, महामारी, सार्वजनिक आवागमनको अवरोध, स्टकको अभाव, यी यस्ता कुराहरू आउन नदिन जिल्ला विपद व्यवस्थापन समितिले 77 जिल्लामा विपद पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना बनाउने र उक्त कार्ययोजनालाई हामीले सिमुलेसन गर्ने, ड्रिलिङ गर्ने र स्थानीय तहमा पनि सम्बन्धित पालिकाले पालिका स्तरका कार्ययोजना बनाएर अगाडि बढ्ने। यस क्रममा ह्युमेनिटेरियन एक्टर्सहरू जुन यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू छन् उनीहरूको साथ र सहयोग लिने, रेड क्रस मुभमेन्ट र हालै यसै वर्ष मात्रै आएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले इन्डोर्समेन्ट गरिसकेको एफएनसिसिआईलाई पनि त्यसमा सहभागी गराउने र सँगसँगै यसमा अहिलेसम्म पछाडि परेको र अब हामीले अगाडि बढाउनु पर्ने कुरा के छ त भन्दा मिडिया र एकाडेमियालाई पनि अलि बढी क्रियाशील तुल्यायौँ भने जनमानसमा विपदको जोखिमलाई चिन्न, बुझ्न, न्यूनीकरण गर्न र परिआएको बेलामा प्रभावकारी रूपमा सामना गर्न पनि हाम्रो सक्षमता वृद्धि हुनेछ र विपद उत्थानशील समाजको निर्माण गर्न यसले टेवा पुग्नेछ।
तथ्याङ्क अनुसार दक्षिण एसियाका विकासशील मुलुकका करिब 8 करोड मानिस वर्षै पछि विभिन्न प्रकोपबाट प्रभावित हुन्छन्। प्रकोपबाट मृत्यु हुनेको दर पनि उच्च छ। नेपालको कुल क्षेत्रफलको 60% भूभाग सधैँ प्रकोपको जोखिममा रहेको भए पनि वर्षेनी समान प्रकृतिका विपत्ति र प्रकोपसँग नागरिक जुधिरहेका छन्। सरकारले प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि गरिरहेको लगानी पनि प्रभावहीन देखिएको छ। मानवीय दृष्टिकोण र मानवाधिकारको मान्यता अनुरूप पीडितले उचित राहत प्राप्त गर्नु र सुरक्षित रूपमा जीवन बिताउन पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। तर वर्षेनी नागरिकको यो अधिकार हनन भइरहेको छ। प्रकोपका घटनाबाट हिमाल, पहाड, तराई कुनै पनि भूगोल अछुतो छैन। तर पनि गरिब, विकासको मूल प्रवाहबाट पछाडि पारिएका समुदायका महिला, बालबालिका, वृद्ध वृद्धा, अशक्त परिवार बढी जोखिममा छन्। यस्ता नागरिकको बाँच्न पाउने अधिकार रक्षा गर्न राज्यको दायित्व हो। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।